हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति। हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल।
मैले गल्ती बोलेँ, म त्यसको लागि सरी।
एक नाइटमा यिनीहरूको मुड कसरी चेन्ज भयो कि पहिलो दिन यिनीहरूलाई डिभोर्स दिन्छु भनेर मलाई थुक्न हात हाल्न आउने, अनि एक नाइटमा यिनीहरूको कसरी मुड चेन्ज भएर अहिले डिभोर्स दिन्न म भनेर किन भने, यो पनि मलाई आउने
यो हङकङ लाने कुरा के हो?
यो हङकङ लाने कुरा पनि त्यस्तो केही पनि छैन है।
एकैछिन म क्लियर गरिदिन्छु, मैले सुन्नु एकैछिन है। त्यो दिन चाहिँ रबिना हाम्रो एकै बाबु एकैछिन है जानुभएको, रबिनाले म डिभोर्स दिन्छु भनेको थियो।
होइन। त्यो दिन अब त्यो त हजुर
मलाई डिभोर्सको डिभोर्स चाहियो भनेर उसले धेरै जिद्दी गरी, हामी सबैले डिभोर्स नदियो भनेर उसलाई भन्यो, उसले मानेन। न एक बाबु एकैछिन
होइन, सबैले भन्नु भएन, गलत किन भन्नुहुन्छ? उसको आमा बुवाले सबैले त डिभोर्स दिनु भन्नुभएको थियो त्यो दिन।
ल ठिक छ, ठिक छ, त्यही भन्नुभएको छ।
मेरो आमा बाउले
पहिलो दिनको
एकछिन
झुट कुरा गरेर राख्नुहुन्छ हजुर पनि।
कुरा।
पानी आएन, पानी एकछिन पानी भएन, सिद्धिन्छ।
अनि त्यो दिन त्यहाँ गइसकेपछि यसले मलाई के भन्यो भने, त्यो गाडी चलाउने ड्राइभर पनि साथी छ, यसले के भन्यो भने कि हामीले यसलाई यति गाली गरेँ कि तैँले 8 महिनामा फेला परेको श्रीमानलाई तैँले बोल्न जानिन, श्रीमानलाई कसरी बोल्ने भने त महिलाले जान्नु पऱ्यो नि त। आउन बित्तिकै झटपिटी कहाँबाट आउँछ त? 12 वर्ष पछि श्रीमानलाई आउँछ। तैँले 100% गल्ती गरेर तेरो पछाडि हामी आजदेखि छैन भने उसले के भन्यो भने हो जारी पनि तिर्यो, घरबास पनि उड्यो, अनि के अरे सौतालाई पनि उसले पैसा दिएर पठायो, सब मेरो कारणले भयो। म अब माफी मागेर म श्यामको सारा सम्पत्ति फर्काउन चाहन्छु उसले मलाई भन्यो।
त्यो सम्पत्तिको कुरा हुँदैन,
मैले कसरी एकैछिन बाबु रोक न, मैले भन्नु त दिनु न, मलाई भनेको कुरा त मैले भन्नु पऱ्यो नि, क्लियर त हुनु पऱ्यो नि।
बाबु बाबु
हामीले त तिम्रो दोष सुनाएन न उसको दोष सुनाउँ। अनि भनिसकेपछि मलाई अचम्म लाग्यो, ल्याउने रहेछ पैसा, मलाई पनि दङ्ग पऱ्यो। अनि त कहाँबाट ल्याउने पैसा भने मेरो गीतको अफर आएछ, म हङकङ जाने हो आन्टी, 2 महिनापछि म हङकङ जाँदैछु, मेरो गीतको अफर आएछ। श्याम पनि सिङ्गर हो, मान्छे राम्रो हो, जे भए पनि हाम्रो सम्बन्ध बिग्रियो पनि तर मान्छे निको। म अब त्यो परिवारलाई, मेरो आमा बुवालाई म त्याग्छु। यसले भनेको कुरा है मिडियामा अल्झाला एकदम भनेको, मेरो बाउले जति गल्ती गरेको सही हो गल्ती। अब म अहिले त्यो कुरा भन्न सक्दैन, पोइन्ट वाइज छ।
एकछिन है, अघि नै पनि यो के भइरहेछ, अघि नै पनि म्याडमले के कुरा राख्नु खोज्नु भएको थियो, तपाईँहरू बोलिदिनु भयो। उहाँकै घाँटी सुक्या छ, उहाँ नै बोल्ने बेलामा तपाईँहरू बोलिदिँदाखेरि साह्रै नमजा भयो, उहाँको आवाज सुन्न सकिएन।
म एकदम फेरि घाँटी सुन्निएर म बोल्न सक्दैन धेरै।
प्लिज अब सुन्नुहोस् न, अब निचोडमा त आउँछ नि, अब 5-10 मिनट दिनुहोस्। 5-10 मिनटपछि केही न केही कुराको समस्याको समाधान। यहाँ चर्को बोल्न नै पाइँदैन।
कुरा त भयो। अनि हङकङको कुरा, हङकङ लगिसकेपछि 2 महिना पछाडि डिभोर्स दिन्छु भन्ने कारण के हो?
के हो रबिना भनिदिनुहोस्।
मैले त्यो भनेकै छैन,
म खेलाउन हो एउटा,
यो पनि उहाँसँग रेकर्ड छ अरे, फोन रेकर्ड छ अरे, फोन रेकर्ड छ अरे, फेरि भोलि त्यसले प्रब्लम नहोस्।
त्यो मेरो हो छ अरे, फोन रेकर्ड छ, तर मैले डिभोर्स दिन्छु 2 महिनापछि भनेर त्यो
एकछिन है, नबोलौँ है यो कुरा
म कुनै खेलाउन त होइन, अहिलेसम्म त म खेलाइसकेँ भनेपछि कति खेलाउन भन्नु
चाहनुहुन्छ भने चाहिँ त्यो फोन रेकर्ड अहिले आउट गरिदिँदा हुन्छ, त्यो फोन रेकर्ड आउट गर्दा हुन्छ।
भयो भने त्यो भन्नुभएको होइन।
भयो भनेपछि मैले उसलाई 2 महिनापछि डिभोर्स दिन्छु भनेर मैले त्यो भनेकै छैन, त्यो फोन रेकर्ड आउट गरिदिँदा हुन्छ, आउट गरिदिँदा
के हो कुरा?
होइन।
हुन्छ।
उसले भनेको पनि उसको आमाले मसँग आएर पनि तिमीहरूको सम्बन्ध राम्रो छैन, यिनीहरूले फसाउन लागेछन् तिमीहरूलाई, फेरि हङकङमा लगेर।
मेरो आमाले जतिखेर नि डिभोर्सकै कुरा गर्थ्यो, मैले नाइ भन्दाखेरि मलाई बलमिच्चा थियो, मैले नाइ भन्दाखेरि मेरो मम्मीले पनि सुन्नुभएको छ, रुखमा झुन्डिएर मर्छु भनेर भन्यो।
ल ठिक छ, अब एउटा कुरा यहाँनिर फेरि अर्को कुरा, एकछिन एकछिन है। ल ओके,
अनि के भने सिधै के बच्चा, म बाबुआमालाई पनि आफ्नो त्यो गर्दिनँ, बच्चालाई सिधै पारेर बच्चालाई पनि त्याग दे, यो बाबुलाई पनि त्याग दे, यदि बिहा गराइदिनु छ भने चाहिँ अर्को बिहा गराइदिन्छु, बच्चा चाहियो भने चाहिँ विनोदको बच्चा छ त्यो बच्चा ल्याएर तेरो काखमा हालिदिन्छु भनेर मेरो आमा बाउले उसँग छुटाउनको लागि गरेको हो।
पानी आएन है आमाले। ल अब एकछिन, तपाईँको कुरा
तर मैले त्यो 2 वर्षपछि डिभोर्स, 2 महिनापछि डिभोर्स दिन्छु भनिनँ, त्यो फोन रेकर्ड छ भनेपछि अहिले नै आउट गरिदिँदा हुन्छ।
भन्नुभएको होइन, भन्नुभएको होइन। ल ओके, अब एकछिन सुन्नुहोस् है, अब त्यो कुरा सुन्नुहोस् न, पोइन्टमा जाउँ। अब तपाईँले डिभोर्स गर्न चाहेको होइन, सम्बन्ध बनाउन चाहेको, तर जस्तै उहाँले हङकङ लगेर 2 महिनापछि डिभोर्स गर्न सक्छ भनेर एकछिन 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 पाउनु न, त्यो 2 महिनापछि एकछिन त्यो प्रसङ्गमा आउँदैछौँ, त्यसपछि आउँला।
छैन चाहेको त्यसको म कागज गर्छु। हजुर
2 महिनापछि डिभोर्सको कुरा गर्ने कुरा चाहिँ मम्मीले पनि भन्नुभएको रहेछ। अब त्यो मम्मी बुवासँग उहाँ नै नराम्रो भएको कारणले गर्दाखेरि तपाईँलाई गलत कुरा सम्झाएको हुनसक्छ भनेर उहाँले भन्नुभयो, त्यो कुरामा क्लियर भयौँ है।
भन्नुभएको रहेछ सम्झाएको, तर उहाँ आन्टीलाई पनि दोष लगाइदिएछ के, उहाँको केही दोष नै थिएन, गल्ती नै थिएन भने।
ए ल दिनुहोस् न, सुन्नुहोस्, अब अर्को कुरा के हो भन्नुहोस्।
अनि अर्को कुरा म भन्छु, यो 4 महिनाको अन्तरालमा होइन जति पनि भिडियो भयो यसमा हरेक मिडियाले सोधिरहेछ कि श्यामसँग तपाईँको सम्बन्ध गाढा बन्छ, अगाडि बढ्नुहुन्छ भनेर। त्यस्तो जन्तुसँग, त्यो जन्तुसँग म डिभोर्स गर्न चाहन्छु, म त्यस्तो जन्तुसँग बस्दिनँ, त्यो त एचआइभीको भाइरल हो यहाँसम्म मलाई भनिरहेको छ। मसँग यहाँ छ, एक मिनट एक मिनट एक मिनट एक मिनट रोक, त्यो जन्तुभन्दा खतम हो भनेर यहाँसम्म कुरा गरिरहेछ होइन।
एचआइभीको भाइरस मैले त्यतिखेर भनेको उसको फेसबुकको आइडी ओपन भइसकेपछि।
अनि कहाँ रे त्यो धुलीखेलमा लगेर गोली हान्छु त्यसलाई, यहाँसम्म मैले भेटाइसकेको छु भनेपछि यस्तो श्रीमतीको मैले विश्वास मानेर पछाडि लाग्नु छैन मलाई।
ल एकछिन है, एकछिन है तपाईँहरू, ल एकछिन, अब एकछिन त्यहाँ छैनसम्म नपुग्नुहोस् न।
हजुर छैन, मैले त अस्ति पनि भन्थेँ।
अहिले तपाईँले अहिले जानु होला, अहिले त्यहाँ प्रसङ्गमा जानुहोस् न।
हजुर।
पहिला रबिना बहिनीले के भन्नुभएको छ, क्राइटेरिया प्रक्रिया हुन्छ, हामीले पनि कसैलाई पक्ष र कसैलाई विपक्ष गर्न मिल्दैन। श्रीमतीले मिल्छु भन्नुभएको छ, छोरा पनि सानो छ, श्याम मिल्दा हुँदैन?
यही कुरा मैले पहिले पनि त भनेको थिएँ, म पनि त झुक्न आएकै हो। त्यत्रो कानुनको अगाडि मैले भन्दाखेरि
के कारणले मिल्नुहुन्न?
के कारण
मलाई के भन्यो,
के कारणले मिल्न नचाहनुभएको? मिल्दा हुँदैन?
अब त म मिल्न चाहन्न, किनकि मेरो यत्रो बेइज्जत गरिसक्यो अनि मलाई यहाँसम्म पुऱ्याइसक्यो।
सम्बन्धलाई सुदृढ गरेर अगाडि बढाए पनि त हुन्छ नि।
मान्छेले हेर्ने दृष्टिकोण अहिले हेर्नु तपाईँ, दुनियाँले भन्छ कि सायद म यो ठाउँमा हुँदै भने त म पागल हुन्थेँ होला भनेर भन्छ क्या। त्यो कुराहरू मैले त्यत्रो केही भनेको छैन, मलाई त्यहाँसम्म भनेको छ भनेपछि मैले त्यत्रो सहेको छु। तर पनि माफी माग्न आउँदाखेरि मलाई त्यहाँ हँसी प्रकारमा त्यस्तो व्यवहार भयो भने त्यो व्यवहारको कारणले गर्दा हाम्रो सम्बन्ध अगाडि झन् झन् नराम्रो हुन्छ।
त्यो भन्नुपर्ने त बाध्यतै थियो नि त।
त्यो कारणले गर्दा म अगाडि बढाउनै चाहदिनँ अब सम्बन्ध।
के भन्नुहुन्छ तपाईँ? उहाँले भन्नुभयो केही कुरा, केही प्रतिक्रिया केही भन्नु यहाँले केही भन्नु छ?
मलाई कुनै कुरामा पनि विश्वास लाग्दैन।
यहाँले भन्नुपर्छ भने हुन्छ नि, सम्बन्धको विषयमा पनि यहाँले भन्न पाउने भनौँ न अवसर छ, किनभने यत्रो समाजमा आएर तपाईँ फेस हुनु भएको छ होइन, फेस भएर यो कुरा बोल्नु भएको छ।
जति विश्वास लाग्नु थियो
यहाँसम्म आउनु पनि यसलाई मैले सकारात्मकले लिन्छु। यसले भोलिदेखि नराम्रो कुराहरू हावामा मिडियाहरूमा कुराहरू नजाओस्, अनावश्यक कुराहरू नजाओस्। तपाईँ एउटा कलाकारिता क्षेत्रमा लाग्नु भएको छ, राम्रो तरिकाले अगाडि बढ्न खोज्नु भएको छ। तपाईँको पनि भोलिदेखि तपाईँको चरित्रसँग सम्बन्धित कुरा जोडेर कसैले नराम्रो नउछालोस्।
यहाँ धेरै कुरा जोडिराखेको छ।
अब भाइ हुनुहुन्छ होइन, उहाँले पनि गरेर खानुपर्छ होइन, उहाँको पनि सम्बन्धसँग नजोडियोस्। तपाईँको कुरा के हो? अब उहाँले त्यस्तो भनिसकेपछि तपाईँको प्रतिक्रिया दिनुहोस् त, के हो? यो उहाँले भनेको कुरा सुन्नु भने उहाँको प्रतिक्रिया दिनुहोस्, केही छ भने।
मैले त्यही त भनि त रहेको छु, चौकीमा त्यो गर्नुपर्ने व्यवहार मेरो एकदम गलत हो। मैले धेरै मिडियाहरूसँग पनि मैले भनिसकेँ, तर
अहिले मैले भन्न खोजेको के हो भने हामीलाई होइन, अहिले हजुरको श्रीमानलाई हामी साक्षी बसेका छौँ। हजुरको श्रीमानलाई केही भन्नु छ भने त श्रीमानलाई हेर्नु श्यामजी भनेर श्यामलाई श्रीमान भनेर के त्यो टाइपले भन्नु कि तपाईँ मिल्ने
अब मैले विश्वास गरेको थिएँ त्यो टाइममा त एउटा श्रीमानको श्रीमती बनेर आएको थिइस् मसँग भनेपछि अहिले मैले यत्रो विश्वास गर्दाखेरि दलाली सुद्धा भइसकेँ।
जतिखेर तिमीहरूले विश्वास गर्यो त्यतिखेर मैले घात गरेँ, अहिले मैले विश्वास गर्दाखेरि तपाईँले पनि घात गर्नुभयो, छोडेर गयो।
अनि
त्यस्तो त मैले भनिसकेँ नि।
ए भन्दैमा सबै कुरा हुन्छ, भन्दैमा मान्छेले हेर्ने दृष्टिकोण फर्किन्छ, बदलिन्छ?
सिरियसली है, राम्रोसँग है, एकदम कुल भएर बोल्ने है, यहाँ सर्क बोल्न पाइँदैन।
बदलिँदैन। त्यो कारणले गर्दा पनि सम्बन्ध अब अगाडि बढेर कुनै काम पनि छैन होइन। झन् अगाडिको समयमा तँलाई केही भयो भने मलाई आरोप लाग्ने, मलाई केही भयो भने तँलाई आरोप लाग्ने कुरा हुन्छ।
त्यसो भने तपाईँले सभ्य तरिकाले उहाँबाट समाधान के चाहनुहुन्छ, के भन्नु खोज्नुभएको तपाईँले क्लियर भनिदिनुहोस् त श्याम।
त्योभन्दा हजुर म त्यही भन्न चाहन्छु। त्यही हो, सल्लाहमा डिभोर्स होस्। मैले पहिला उसलाई पनि भने नदिने भए ठिकै छ, मै दिन्छु, बरु जेल बस्न तयार छु, तर म यो आरोप सहेर बस्न सक्दिनँ।
म डिभोर्स दिन्न, हुन्छ,
हजुर
त्यसो भने रबिना बहिनीले डिभोर्स दिन चाहनुहुन्न, श्यामलाल भाइले चाहिँ सम्बन्ध बढाउन चाहनुहुन्न।
दिँदै दिन्न।
सुन्नुहोस् है सबैले, उहाँले डिभोर्स दिन चाहनुहुन्न, उहाँले सम्बन्ध बढाउन चाहनुहुन्न, किनभने उहाँले चाहिँ हिजो सम्बन्ध बढाउँ भन्दाखेरि चाहिँ मानिन,
उसले मलाई काठको
मैले
मलाई पिट्न आए।
टुक्रा बनाएर उडायो।
उतिखेर होइन, मैले उतिखेरै फेरि गल्तीको रियलाइज पनि त गरेँ नि।
कुन उति टाइम एक नाइटमा
मैले गल्ती गरेँ, म सरी, सबैले मलाई भने तैँले गल्ती गरेको भनेर, तैँले गल्ती गरिसकिस् भनेपछि मैले यति झुकिसकेँ, यति
नै म मान्ने क्या एउटा कानुनको अगाडि
बहिनी एकैछिन क्या
झुकिसकेँ भने यता सुन्नुहोस्, हजुरको कुरा पनि मैले राम्रोसँग बुझेँ। मैले यत्रो यदि एकपटक विश्वास गरोस्, यदि मैले फेरि त्यस्तै कुरा गरेँ भनेपछि यत्रो मान्छेहरू बसिया छ, ल रबिनाले मलाई यस्तो घात गरी यस्तो गरी भनेर फेरि पनि उहाँले एक कल गर्नु, त्यतिखेर म जुनसुकै सजाय भोग्न पनि तयार छु, जस्तो सुकै भने पनि हुन्छ।
म विश्वास गर्न सक्दिनँ। कोही मान्छेलाई एकचोटि माफी दिइन्छ क्या, हजारचोटि होइन।
अब यो अन्तिम पटक हो, एक पटक भनेर भनिराखेको छु नि मैले त्यहाँ।
हजारचोटि गर्ने जाने गर्दा हुँदैन।
अस्ति बहिनीले भने मान्छेहरूले मलाई यहाँ धेरै कुरा रबिना तैँले गल्ती गरिस् भनेर म रियलाइज गरेको, फेरि उहाँलाई कसैले रबिना तैँले ठिक गरिस् नराम्रो
त्यो भन्यो भने पनि फेरि
होइन, म त्यस्तो गर्दैन नाइ, म त्यस्तो गर्दैन नि त।
के छ कुरो?
हजुरहरू पनि हुनुहुन्छ, सबै हुनुहुन्छ नि यहाँ।
ल अब यहाँनिर अर्को कुरा आयो, एकछिन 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 बहिनी एकछिन, उहाँसँग जोडिएको कुरा आयो, सुन्नुहोस् है।
कागज पनि गरिदिन्छु मैले, कुन किसिमको कागज गर्नुपर्ने हो म गरिदिन्छु।
जिब्रोबाट हामी बाहिर निक्लिसकेँ। अब अहिले मिल्छु भनेपछि श्यामले विश्वास गर्ला र भन्ने उसले भने कि श्रीमान कस्तो भन्ने कुरा मैले बुझेको छु। म उसलाई अगाडि पुऱ्याउन तयार छु। त्यो उसले किन भने त्यो उसको आत्मालाई थाहा छ, तर छोराको टाउकामा हात राखेँ जो मलाई भने उसले मलाई एकदमै खुल्दुली भयो, कसरी भन्ने, अब कोही विश्वास गर्ने हो गर्ने होइन भन्ने भयो मलाई। अनि मलाई पानी चाहिएको थियो, मेरो त्यो घाँटी जस्तो सक्दैन, बोल्नै सक्दैन।
पानी आउँछ ल ठिक छ, जस निचोड गरिदिनु न म्याडम, ठ्याक्क त्यो के हो एकदम प्रसङ्ग जाने, पानी लिएर आउँ है, बचाउनुहोस् बचाउनुहोस्।
अनि त्यसपछि बिहान चाहिँ दुर्याधारीको के अरे कुन ठाउँ बलिया हो कहाँ तिनीहरू, यिनको बाउ यिनको मम्मी त्यहाँ बसेको।
हजुर
हामी त्यहाँबाट आएपछि यसले सट मैले आफ्नो बाबुआमालाई पनि भेट्नु पऱ्यो भने गएँ।
बल्चौर।
अब एकदम आवेशमा तिनीहरू त मलाई देखेर जुलुम, उसलाई पनि गाली गरी त डिभोर्स नगर्ने, तैँले तुरन्त डिभोर्स गर्नुपर्छ, अब सबै कुरा भन्दैन कसो कोही जिन्दगीमा आँच आउन सक्छ, त्यही भएर म बोल्दिनँ, बोल्नु पऱ्यो भने म पछि बोल्छु भनेपछि मलाई पनि अचम्म लाग्यो। उसले आफ्नो आमा बुवालाई त्यागेपछि आफ्नै आमालाई चाहिँ उसले गाडीमा लिएर आयो।
भने
उसले भने मैले त सुनेन, पछि बहिनीले पनि भनिन् तैँले डिभोर्स दिँदैन भने म यो रुखमा झुन्डेर मर्छु भनेर मेरो मम्मीले भन्यो। भने भगवान् जान मलाई थाहा छैन, कुरा त्यहाँबाट भएको, बाँकी अरू के भन्छ नि मलाई थाहा छैन, अरू बाँकी थाहा होला, मैले थाहा भएको त्यति हो।
ल ठिक छ, अब प्रसङ्गमा जाउँ। माइक्रोफोनलाई यतापट्टि तानौँ है। मलाई डर छ रबिनाले फेरि कोही कोही लाउने कि भनेर। हो क्लियर हो, यो कुरा क्लियर हो।
भनिरहेछ, गोली हान्छु भोलिको म लगेर भनिरहेछ भनेपछि।
अनि ऊ कारमा हिँड्छ, मसँग त प्लास्टिकमा रुँदै अस्ति मसँग त प्लास्टिकमा चामल ल्याएर बुवा मम्मीले खानुहुन्छ, घरवास भएको मेरो बुवा मम्मीलाई मैले घरवास गरेँ। अब म काठमाडौँ गएँ भने फेरि मलाई पनि मारिदिएँ भने अब बुवा मम्मीलाई बचाउँछु भनेर अगाडि बढ्न खोजिरहेको छ बर्बाद। म दाइ कुनै पनि हालतमा मेरो क्षेत्र छोडेर जानु भन्नुभएको, मेरो गाउँ मेरो समुदायकै अगाडि यो कुरा हुनुपर्छ भन्नुभएको, यो चाहना च्यानलहरूले गर्नुभएको हो कि। त्यही भएर रबिनाले पनि यो प्लस पोइन्ट चाहिँ के हो भने हिजो आइसकेपछि रबिना पनि यहाँ आएर यसरी समुदायमा फेस हुँदाखेरि यसलाई पोजिटिभली लिन्छु म है।
अनि म हिजोको कुरा पनि गर्छु।
त्यही भएर उहाँलाई हेरेर तपाईँले उहाँको चित्तलाई यो कुरामा के अहिले त्यो मिल्नेसँगको प्रसङ्गमा आउला होइन, त्यहाँ त आउला नि, त्यो कुरा के क्लियर गरिदिनुहोस्। उता हामीलाई मिडियाबाट तपाईँले क्यामेरा बन्द गरेर भन्नुहोस्, हामी क्यामेरा बन्द गरिदिउँ, तर तपाईँले उहाँ के हो त्यो कुरा क्लियर गरिदिनुहोस्।
क्लियर मन पुरा जनसमुदायको सामने क्लियर गरिदिनु पऱ्यो नि, गल्ती छैन भनेपछि के मुख से एक बगलमी छोरा
आफ्नो वर्तमान श्रीमान हो उहाँ। यदि तपाईँ चित्त चाहनुहुन्न होइन, कुरा गर्न चाहनुहुन्न भने त्यही अनुसार कुरा उहाँलाई भनिदिनुहोस् कि हामीलाई प्लिज, हामी त तपाईँको पनि, तपाईँ गलत हुनु, तपाईँलाई पनि न्याय दिन चाहन्छौँ, उहाँलाई भन्न खोजेको हामीले चाहिँ न्याय भएको हेर्न चाहन्छौँ। हामी न्याय दिने मान्छे चाहिँ होइन, फेरि कानुन छ, तर हामी न्यायको पक्षमा चाहिँ
पालि कुरो कहाँबाट आयो?
सबैको चाहना त्यही हो नि त। ल भनिदिनुहोस् त, उता तपाईँको श्रीमान हो, अहिले पनि वर्तमानमा श्रीमान हो, के हो कुरा क्लियर गर्नु, उता फर्केर भन्नुहोस्,
अब मैले त्यो भनेको होइन, के अरे अब मैले त्यो 2 महिनापछि हङकङ लिएर डिभोर्स दिन्छु या गर्छु, उसलाई दुःख दिनुपर्छ भन्ने कुरा मेरो मम्मीबाट आयो भन्ने कुरा आयो, मैले त्यो भनेको होइन। यदि त्यो कल रेकर्ड छ भनेपछि त्यो कल रेकर्ड आउट गरिदिँदा हुन्छ। मैले त्यस्तो अब जुन किसिमले मैले चित्त दुखाएँ त्यसको लागि सरी भन्छु, अबदेखि कहिले त्यसरी चित्त दुखाउँदिनँ। यदि दुखाएको पायो भनेपछि त्यतिखेर जस्तो सुकै कारबाही जस्तो सुकै सजाय दिन पनि त्यतिखेर म भोग्न तयार छु। तर अहिले बच्चा छ, भोलि बच्चाले पनि भोलि भनौँ अब हाम्रै कारणले गर्दाखेरि बच्चा नराम्रो नबनोस्, त्यही हो भन्न खोजेँ।
उता फर्केर यता हामी के हो तपाईँको श्रीमान।
मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।